प्रतिनिधि सभाको 165 सिटमध्ये 80 ठाउँको नतिजा भयो सार्वजनिक। कसले कहाँ जिते यसबारे सम्पूर्ण जानकारी। चितवन क्षेत्र नम्बर 2 मा भारी मतान्तरले रवि लामिछाने भए विजय। विजय भएको छैन, जाँच दिन जान योग्य मात्रै भएको रवि लामिछानेको भनाई। रवि लामिछानेको विजय र्याली नगर्ने, दुईवटा बाकस राखेर मतदाताका गुनासा टिप्ने कीर्तिमानी जितपछि रविले भने, चितवनले मलाई दोस्रो पटक गुण लगायो, राम्रो अङ्क ल्याएर पास गर्छु। केपी शर्मा ओलीलाई बधाई दिँदै कमल थापाले भने, तपाईँको विश्वास जोगाउन नसकेकोमा दुखी छु। उता मकवानपुर क्षेत्र नम्बर 1 मा दुई गठबन्धनलाई चकित पार्दै राप्रपाका दीपक बहादुर सिंह भए निर्वाचित। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला लगातार चौथो जित पारे हात। नेकपा एमाले र माओवादी केन्द्रका महासचिव नै पराजित भएपछि जताततै निकै ठुलो चर्चा। भक्तपुर 1 मा फेरि बज्यो नेमकिपाको मादल। प्रेम सुलवाल 30,000 भन्दा बढी मतान्तरले भए निर्वाचित। सल्यानमा नेकपा एसका प्रवक्ता ज्वाला भारी मतान्तरले विजय। ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तोसीमा कार्की 18,000 भन्दा बढी मतले विजय। सोचेको भन्दा कम नतिजा आयो भन्दै माधव कुमार नेपालको रैलो। समानुपातिकतर्फ नेकपा एमाले कटायो 5 लाख। एकीकृत समाजवादी पार्टीले मात्रै 36,000 मत पाउँदा स्वतन्त्र पार्टीको निकै धेरै अग्रता। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको होइन, यो मामुली कुरा भएको हो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। र जनताले परिवर्तन खोजे, हामीले आँट गर्ने बेला आएको नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। यता कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गर्दै राजेन्द्र लिङ्गदेल भए विजयी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 80वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार काङ्ग्रेस 29, नेकपा एमाले 18, नेकपा माओवादी केन्द्र 9 र एकीकृत समाजवादी पार्टी 7 ठाउँमा विजय भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 6, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 2 ठाउँमा विजय भएका छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा पार्टी र नागरिक उन्मुक्ति पार्टी र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन्। स्वतन्त्र उम्मेद्वारले एउटा क्षेत्रमा जितेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारी मतान्तरले विजय भएका छन्। उनले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई 34,162 मतान्तरले पराजित गरेका छन्। लामिछानेले 49,261 मत प्राप्त गर्दा श्रेष्ठले 15,099 मत ल्याएका छन्। श्रेष्ठ सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार हुन् भने नेकपा एमालेका कृष्ण भक्त श्रेष्ठ 14,649 मत ल्याउँदै तेस्रो स्थानमा रहेका छन्। 2074 सालको निर्वाचनमा चितवन 2बाट नेकपा एमालेका कृष्ण भक्त पोखरेल निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच रवि लामिछानेले विजय भएको छैन, जाँच दिन जान योग्य मात्रै भएको हुँ भन्दै अभिव्यक्ति दिएका छन्। चितवनको क्षेत्र नम्बर 2बाट भारी मतान्तरले विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विजय नभएको बताउँदै 5 जाँच दिन जान योग्य मात्र भएको तर्क गरेका छन्। चुनाव जितेपछि मतदातालाई धन्यवाद दिने क्रममा सामाजिक सञ्जालबाट विज्ञप्ति जारी गर्दै उनले आफू जनतालाई जिताउने जान जाँच दिन मात्र गई जान लागेको बताएका छन्। राजनीतिमा निर्वाचित हुनु भनेको विजय हुनु नभएको रवि लामिछानेको तर्क रहेको छ। उनले भनेका छन्, यो त जाँच दिन जानका लागि सक्षम हुनु मात्र हो, म आजबाट जाँच दिनै जाँदैछु, जसको नतिजा 5 वर्षपछि आउने रवि लामिछानेले बताएका छन्। साथै लामिछानेले अहिले कुनै विजय र्याली नगर्ने बताउँदै धन्यवाद र्याली भनेर गरिने बताएका छन्। यसैबीच धन्यवाद र्यालीमा आफूहरूलाई फुलमाला र अबिर केही पनि नल्याउन उनले आग्रह गरेका छन्। लामिछानेले भन्छन्, माला अबिर खादामा हामीले गरेको खर्च प्राय विदेश जान्छ, केही ल्याउनु ल्याउनै पर्ने भए आफ्नै आँगन वा बाटोको एक थुङ्गा फूल लिएर मलाई पुग्छ उनले बताएका छन्। छिटोभन्दा छिटो आफू काममा लाग्न चाहेको बताउने उनले जनताका समस्या र सुझाव सङ्कलनका लागि ठाउँ ठाउँमा सुझाव पेटिका समेत राखिने बताउँदै सुझाव पेटिकामा भ्रष्टाचारीका सूचना पनि दिन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी मतपरिणाम आइरहेका बेलामा त्यसबारे प्रतिक्रिया दिएका छन्। उनले चुनावी मतपरिणामबारे पछि विश्लेषण गर्ने बताउँदै आज झापाको भद्रपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले चुनावमा जितेका उम्मेद्वारहरूलाई बधाई र पराजित भएकालाई सहानुभूति रहेको बताएका छन्। परिणामका बारेमा पछि विश्लेषण गरौँला, विजयलाई बधाई र पराजितलाई भएकालाई सहानुभूति छ, तर हराइएका र हराउन खोजिएकोमा असहमति राख्छु केपी शर्मा ओलीले भने। चुनावमा सत्ताको दुरुपयोग गरिएको ओलीको आरोप रहेको छ। बुथ कब्जा गर्ने, हत्या गर्ने र राज्य संयन्त्रको दुरुपयोग गर्ने प्रवृत्ति देखिएको केपी शर्मा ओलीले बताएका छन्। आतंक फिजाउने प्रवृत्ति देखिए हेलिकप्टरबाट गुन्डा ओसारेर प्रवृत्ति चिन्तनको विषय हो उनले बताएका छन्। उनले भने सत्ता संक्षिप्त र सत्ता प्रयोजित गुण्डागर्दी र बुथ क्याप्चर र हिंसा जस्ता कुराहरू अशोभनीय र निन्दनीय भएको बताएका छन्। यसैबीच रवि लामिछाने नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयबारे पत्रकारले सोधेको प्रश्नमा जवाब दिँदै ओलीले यो मामुली कुरा भएको प्रतिक्रिया दिएपछि उनको चर्को आलोचना भएका छन्। त्यो ठुलो कुरा होइन, मामुली कुरा हो। धेरै उदय भएर प्रचार प्रसार प्रोपोगन्डा गरियो, त्यो वास्तवमा तपाईको कृपा हो, देशलाई गलत बाटोतिर लैजाँदै हुनुहुन्छ केपी शर्मा ओलीले भने। त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको को के गन्तव्य के हो, कार्यक्रम के हो, नीति के हो थाहा छैन। हाहा हो हो मा त देश चल्दैछ, हाहा होमा देश लैजाने कुरा नेपालीको हितमा छैन केपी शर्मा ओलीले बताएका छन्। ओली झापा 5बाट निर्वाचित भएका हुन्। उनी विजय सभा लगायतमा सहभागी हुन आज झापा पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गर्दै राजेन्द्र लिङ्गदेल विजय भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल झापा 3मा निर्वाचित भएका छन्। उनले काङ्ग्रेसका नेता तथा सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई दोस्रो पटक पराजित गरेका हुन्। राजेन्द्र लिङ्गदेलले 40,648 मत पाएका छन् भने सिटौलाले 37,372 मत पाएका छन्। उनीहरूबीचको अन्तर 3,276 रहेको छ। 2074को चुनावमा पनि राजेन्द्र लिङ्गदेलले सिटौलालाई नै पराजित गरेका हुन्। राजेन्द्र लिङ्गदेललाई नेकपा एमालेको समर्थन रहेको थियो। झापा 3मा नेकपा एमाले राजेन्द्र लिङ्गदेललाई सघाए बापत झापा 5मा राप्रपाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सघाएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा अपेक्षा गरे भन्दा फरक नतिजा आएको बताएका छन्। रौतहटको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा आफूले सोचेको भन्दा कम नतिजा आएको र नतिजाले शिक्षा दिलाएको बताएका छन्। उनले आगामी दिनमा निर्वाचनको परिणामको मूल्याङ्कन गर्दै भएका कमी कमजोरी सुधार गरी अगाडि बढ्ने धारणा राखेका छन्। उनले अबको सरकार कसको बन्छ भनेर अहिले नै भन्न नसकिने भन्दै समयको माग अनुसार बन्न सक्ने बताएका छन्। उनले जनताले आफूलाई इमान्दारिता र निष्ठापूर्वक नै रहेकाले जनताको विश्वासलाई पूरा गर्ने जिकिर गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले 33,522 मत ल्याएर विजयी भएका हुन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका अजय कुमार गुप्ताले 26,922 मत प्राप्त गरेका छन्। यसअघि 2048 सालदेखि 56 सालसम्म राष्ट्रिय सभा सदस्य तथा प्रमुख विपक्षी दलका नेता रहेका 2056, 65, 70 र 2074मा पनि प्रतिनिधि सभा सदस्य भएका थिए। दर्शकबिन, यसैबीच यता नेपाल मजदुर किसान पार्टीका प्रेम सुलवालले प्रतिनिधि सभा भक्तपुर क्षेत्र नम्बर 1मा जित निकालेका छन्। उनले 42,761 मत ल्याई निर्वाचित भएका हुन्। सुलवालले आफ्ना निकटतम प्रतिद्वन्द्वी भन्दा 30,793 मत बढी ल्याएर निर्वाचित भएका हुन्। सुलवाल यस अघि पनि सोही क्षेत्रबाट निर्वाचित भएका थिए। नेकपा एमालेका नवराज गोलाले 11,968, राष्ट्रिय प्रजातन्त्र पार्टीका भरतबहादुर खड्का र नेकपा माओवादी केन्द्रका सुनिल गोठेले 5,283 मत पाएको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले र माओवादीका महासचिव पराजित भएका छन्। कम्युनिस्ट पार्टीभित्र व्यवस्थापकीय र सङ्गठनिक हिसाबले शक्तिशाली मानिने पदमा रहेका नेकपा एमाले र माओवादीका महासचिव संसदीय निर्वाचनमा पराजित भएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दाङ 2मा नेकपा माओवादी केन्द्रकी रेखा शर्मासँग पराजित भएका छन्। लमजुङमा माओवादीका महासचिव देवप्रसाद गुरुङ नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पराजित भएका छन्। दर्शकबिन, गत वर्ष भएका नेकपा एमाले र माओवादीका महाधिवेशनबाट महासचिवको रूपमा उधाएका दुवै नेताले सांसदीय चुनावमा भने हार बेरेका हुन्। दाङमा नेकपा एमालेका महासचिव पोखरेललाई माओवादीकी शर्माले 196 मतको अन्तरले पराजित गरेकी हुन्। शर्माले 26,877 मत प्राप्त गर्दा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले 26,681 मात्रै पाएका थिए। यसैबीच उता लमजुङमा नेकपा एमाले उपमहासचिव गुरुङले 34,969 मत प्राप्त गरेर जित हासिल गर्दा माओवादीका महासचिव देवप्रसाद गुरुङ 3,188 मतान्तरले पराजित भएका छन्। माओवादी महासचिव गुरुङले 31,781 मत मात्रै ल्याएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला लगातार चौथो पटक जित निकालेका छन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पूर्वी नवलपरासीबाट चौथो जित निकालेका हुन्। 2064 र 2070 सालको संविधान सभा तथा 2074 सालको प्रतिनिधि सभा निर्वाचन जितेका कोइरालाले यसपटक पनि जित हासिल पारेका छन्। नवलपरासी पूर्व 1बाट नेकपा एमालेका कृष्ण पौडेललाई 5000 मतान्तरले पराजित गर्दै शशाङ्क विजय भएका हुन्। कोइरालाले 27,127 मत ल्याउँदा नेकपा एमालेका पौडेलले 23,301 मत पाएका छन्। नवलपरासी पूर्वको अर्को क्षेत्रमा पनि काङ्ग्रेसको अग्रता रहेको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मकवानपुर क्षेत्र नम्बर 1मा राप्रपाका दीपक बहादुर सिंह निर्वाचित भएका छन्। उनले सत्तारूढ दल गठबन्धन र नेकपा एमाले राप्रपा नेपालको गठबन्धनलाई चकित पार्दै जित हासिल गरेका हुन्। सिंह 27,816 मतसहित निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिनाले 25,403 मत प्राप्त गरिन् भने सोही क्षेत्रमा नेकपा एमालेको चुनाव चिन्ह लिएर उम्मेद्वार बनेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले 25,420 मत प्राप्त गरेका छन्। लामो समय राप्रपाको नेतृत्व गरेका कमल थापाले केही अघि सो पार्टी परित्याग गरी राप्रपा नेपाल गठन गरेका थिए। आफ्नै क्षेत्रमा एमालेसँग थापाको तुला तालमेलका बावजुद राप्रपाका सिंहले जित हासिल गर्नु अमान्य उपलब्धि मानिएको छ। सिंह गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको प्रमुखमा उम्मेद्वार बनेर पराजित भएका थिए। नेपाल राष्ट्रिय युवा सङ्घको केन्द्रीय अध्यक्षबाट राजनीतिक यात्रा सुरु गरेका सिंह 2054 सालमा हेटौडा नगरपालिकाको मेयरका उम्मेद्वार रहे पनि डोडमणि पौडेलसँग 1200 मतान्तरले पराजित भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शुभकामना दिएका छन्। बिहिबार दिउँसो सामाजिक सञ्जाल मार्फत अध्यक्ष थापाले केपी शर्मा ओलीलाई शुभकामना दिएका हुन्। झापा 5मा काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई पराजित गर्दै केपी शर्मा ओलीले 52,319 मत ल्याएका छन्। अधिकारीले 23,743 मत प्राप्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शुभकामना दिएका अध्यक्ष थापाले आफूले विश्वास जोगाउन नसकेकोमा भने दुःख मानेका छन्। नेकपा एमालेको समर्थनमा एमालेकै चुनाव चिन्ह सूर्य लिएर मकवानपुर क्षेत्र नम्बर 1बाट प्रतिस्पर्धामा रहेका थापाले ओलीको विश्वास जोगाउन नसकेको प्रति दुखी रहेको बताएका छन्। यसैबीच मकवानपुर 1मा राप्रपाका दीपक बहादुर सिंहको अग्रता छ भने काङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिनाले सिंहलाई पछ्याउँदा थापा तेस्रो स्थानमा देखिएका छन्। आफू पराजित हुने भएपछि थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग विश्वास जोगाउन नसकेकोमा माफी मागेका हुन्। फेसबुकमा ओलीलाई मेन्सन गर्दै थापाले लेखेका छन्, मलाई विश्वास गर्नुभएकोमा केपी शर्मा ओलीलाई धन्यवाद, तर तपाईँको विश्वास जोगाउन नसकेकोमा दुखी छु, तपाईँलाई मेरो शुभकामना भन्दै केपी शर्मा ओलीसँग उनले हारगुहार गरेका छन्। दर्शकबिन, यसैबीच यता जुम्लाबाट प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साई ज्ञानबहादुर साई फराकिलो मतान्तरले विजय भएका छन्। ज्ञानेन्द्र साईले 22,819 मत पाए भने नेकपा माओवादी केन्द्रका गोमा गौतम कुँवरले 11,951 मत पाएकी हुन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार रतननाथ योगीले 6,528 मत प्राप्त भएसँगै दर्शक महानुभावहरू, पछिल्लो समय निकै लोकप्रिय रहेका ज्ञानेन्द्र बहादुर साईले आफूलाई जुम्ली जनताले माया गरेको बताएका छन्। उनी राप्रपाका प्रवक्ता समेत रहेका छन्। अन्तत युट्युबबाट उधाएका तथा सामाजिक सञ्जालबाट उधाएका ज्ञानेन्द्र भाइ बहादुर शाहीले निकै शानदार जित हासिल पारेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय मतदाताहरूले नेपालमा युवा नेताहरू छानिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता बढाउँदै लगेका छन्। पछिल्लो मत विवरण अनुसार 69,599 मतगणना हुँदा रवि लामिछानेले 39,216 मत ल्याउँदै अग्रस्थानमा रहेका छन् र उनको जित सुनिश्चित भएको छ। काङ्ग्रेसका उमेश श्रेष्ठले 13,503 मत ल्याएका छन्। नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 12,777 मत ल्याएका छन् भने रवि दोस्रो स्थानमा भन्दा 25,713 मतले अगाडि भएपछि उनको निकै ठुलो चर्चा भएको छ। देशैभरि सबैभन्दा धेरै मत लिएर विजयी हुने समेत नेतामा रवि लामिछाने नै गनिने दर्शक महानुभावहरू देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा डडेलधुराबाट 25,534 मत प्राप्त गरी विजयी भएका छन्। प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,092 मतले पराजित गर्दै देउबा सातौं पटक निर्वाचित भएका हुन्। उनी 2048 यता लगातार सांसद निर्वाचित हुँदै आएका छन्। प्रधानमन्त्री देउबाका प्रतिद्वन्द्वी ढकालले सम्मानजनक 13,042 मत पाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री देउबा र ओली दोब्बर मतान्तरसहित विजय भएका छन् भने पार्टीका पाँचवटै अध्यक्ष निर्वाचित भएका छन्। शेरबहादुर देउबा, केपी शर्मा ओली, चित्रबहादुर केसी, सीके राउत, रञ्जिता श्रेष्ठ लगायतका सबै अध्यक्षहरू दर्शक महानुभावहरू विजय भएका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर 3मा डाक्टर तोसीमा कार्कीको विजय घोषणा भएको छ। ललितपुर क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की विजय भएकी छिन्। नेकपा एमालेका अमृत खड्का र गठबन्धनबाट माओवादी केन्द्रकी पम्फा भूषाललाई अत्याधिक मतले पछाडि पार्दै कार्की विजय भएकी हुन्। ललितपुर मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने आधिकारिक घोषणा गर्न केही बेरमा गर्ने बताइएको छ। उनका मुख्य प्रतिस्पर्धीहरूले ल्याएको कुल मतको आधा मत उनलाई आएको छ। दर्शक महानुभावहरू, तोसीमा कार्कीको निर्वाचन आयोगले उम्मेदवारी नै खारेजी गरिदिएपछि उनको दर्शक महानुभावहरू निकै हौसला गुमेको थियो र उनको झन चर्चाले उनको परिचर्चा पाएको थियो। दर्शकबिन, यसैबीच यता अहिलेसम्म मत परिणाम अनुसार सत्तारूढ दल गठबन्धनका दलहरूको मात्रै अङ्कगणितले सरकार नबन्ने देखिएको छ। माओवादी अङ्कगणितका हिसाबले तेस्रो शक्ति बने पनि सत्ता राजनीतिका लागि निर्णायक नरहने सम्भावना बढेको छ। दर्शक महानुभावहरू, सत्ता राजनीतिक दलमा कहिले मूल शक्ति त कहिले निर्णायक शक्तिका रूपमा रहँदै आएको माओवादी केन्द्रको यो निर्वाचनबाट उक्त हैसियत गुमाउने सम्भावना देखिएको छ। शान्तिपूर्ण राजनीतिमा आएदेखि निरन्तर सांसदीय अङ्कगणितका कारण सत्ताको केन्द्रमा रहन सफल माओवादी यसपटक तेस्रो तर निर्णायक शक्ति बन्न चाहन्थे, तर घन्टी चिन्ह लिएर प्रतिस्पर्धा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आक्रामक नतिजा निकाल्दा नेकपा माओवादी केन्द्रले निर्णायक हैसियत गुमाउने सम्भावना देखिएको छ। अहिलेसम्मको रुझान अनुसार माओवादी केन्द्र प्रत्यक्ष क्षेत्रतर्फ र समानुपातिकतर्फ चौथो स्थानमा छ। यो रिपोर्ट तयार पार्दासम्म प्रत्यक्षतर्फको मत परिणाम अनुसार आगामी सांसदमा नेपाली काङ्ग्रेस पहिलो दल हुने देखिएको छ। त्यसपछि नेकपा एमाले र छ भने माओवादी केन्द्र तेस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा रहेको छ। बुधबार साँझसम्म प्राप्त नतिजाका आधारमा प्रत्यक्षमा काङ्ग्रेसले 17 सिटमा जित हासिल गरेको थियो, 40 सिटमा अग्रता लिएको थियो भने नेकपा एमाले 6 सिटमा जित निकाल्दै 38 सिटमा अग्रता लिएको अवस्थामा दर्शक महानुभावहरू, माओवादीले यति बेला 3 सिट, त्यति बेलासम्म 3 सिट जितेको थियो। दर्शकबिन, त्यो आकलन हेर्ने हो भने रवि लामिछानेको पार्टी अगाडि गएर नेकपा माओवादी केन्द्रलाई पछार्दिने देखिएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 5मा नेकपा एमालेका उम्मेद्वार वासुदेव घिमिरे विजय भएका छन्। घिमिरेले नेपाली काङ्ग्रेसका उम्मेद्वार भरत कुमार शाहलाई 9702 मतान्तरले पराजित गरेका हुन्।